वैदेशिक रोजगारीबाट फर्केर भोजपुरको पौवादुङमाका केही युवाहरु दुग्धजन्य व्यवसायमा रमाइरहेका छन्। गाउँपालिकाले पनि पशुपालक किसानहरूलाई अनुदानको व्यवस्था समेत गरेको छ। वैदेशिक रोजगारीबाट फर्केका वडा नम्बर 1 श्यामशिलाका दीपक कुमार राईले डेरी उद्योग सञ्चालन गरेर मनज्ञ आमदानी गर्दै आउनु भएको छ। दीपक कुमारले हाल दैनिक 400 लिटर दुध संकलन गर्दै आएको बताउनुभयो।
वार्षिक त त्यही अब महिनामा 5-6 लाख रुपियाँको कारोबार त भइहाल्छ। दुध चाहिँ तपाईँको 450-500 लिटरै सङ्कलन हुन्छ। कहिलेकाहीँ चाहिँ अलिकति अब अपुग हुँदा चाहिँ बजारमा दुधै पनि लान्छन् यहाँबाट। अब रहेको चिजको छुर्पी बनाउने हो, ठ्याक्कै यति नै हुन्छ भन्ने हुँदैन। 400-500 केजी चाहिँ महिनामा यहाँबाट उत्पादन हुन्छ। यो चाहिँ बाहिर नै विदेशतिर यो चाहिँ डग फुडको लागि जान्छ भन्ने कुरा छ। अब अमेरिका, जापान, कता कता क्यानाडा जान्छ भन्ने चाहिँ कुरा गर्छ व्यापारीहरूले। अब नेपालमा पनि दुई तिनवटा कम्पनीहरू छ, त्यो कम्पनीहरूको माध्यमबाट चाहिँ बाहिर जान्छ भन्ने कुरो छ। यो चाहिँ लगभग लगभग 1000देखि 1100, 1150सम्म केजीको राम्रो चाहिँ त्यसरी जान्छ।
गाउँपालिका उपाध्यक्ष ज्योत्सना राईले किसानहरूलाई अनुदानमा गाई वितरण गरिएको जानकारी दिनुभयो। गाउँपालिकालाई दुधमा आत्मनिर्भर बनाउने लक्ष्यसहित उपाध्यक्ष आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिएको उहाँको भनाइ छ।
पौवादुङमा गाउँपालिकाले चाहिँ उपाध्यक्ष आत्मनिर्भर कार्यक्रम अन्तर्गत महिला विकास बोर्डद्वारा सञ्चालित महिला लक्षित कार्यक्रम हो यो गाई वितरण कार्यक्रम चाहिँ। हामीले गत आर्थिक वर्षमा पौवादुङमा गाउँपालिकाको 3वटा वडाहरू श्यामशिला, तिवारी भन्ज्याङ र च्याङ्ग्रेमा चाहिँ हामीले गाईको वितरण गर्ने 50 लाख बजेटको चाहिँ हामीले गाई 50% लागत साझेदारीमा चाहिँ हामीले गाई वितरण गर्ने भनेर हामीले एउटा कार्यक्रम बनायौँ। त्यो कार्यक्रमको कार्यविधि अनुसार हामीले गत आर्थिक वर्षमा 39वटा गाईहरू वितरण गरेका छौँ 3वटा वडालाई भनेर। र विशेषतः सबैभन्दा बढी गाई वितरण भएको भनेको यो श्यामशिला 1 नम्बर वडामा हो, जहाँ चाहिँ अहिले पनि कृषकहरूले गाईबाट चाहिँ महिनाको कम्तीमा पनि 15,000 आम्दानी गरिरहनु भएको छ।
यो त नत्र भने त पिसाब त त्यो हुन्छ नि त, अलिकति भयो भने पिसाब टक्क तल जान्छ, सुक्खा पनि भयो होइन।
दुग्ध मिसन कार्यक्रम मार्फत स्थानीयलाई पोषण र आयमा जोड्न अघिल्लो वर्ष 13वटा उन्नत जातका भैँसी वितरण गरिएको छ। गत आर्थिक वर्षबाट उन्नत जातका गाई वितरणको कार्यक्रम सुरु गरिएको उहाँले जानकारी दिनुभयो।